जय चन्द्र सूर्य। आज म तपाईहरूलाई टियु क्रिकेट मैदानको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो नेपाली क्रिकेट खेलाडीहरूको अथक मेहनत र परिश्रमको कारण विश्वमा नै नेपालीको नाम गुन्जिएको छ। नेपालीहरूको आफ्नै देशमा राम्रो स्टेडियममा बसेर क्रिकेट हेर्ने सपना लामै समयदेखि रहिरहेको थियो। यो केही हदसम्म त्यो सपना साकार हुने दिशातिर उन्मुख भइरहेको जस्तो देखिन्छ। टियु क्रिकेट मैदान पहिलाको भन्दा केही हदसम्म व्यवस्थित भएको छ। अबको केही दिनमै एनपिएल लिगको लागि टियु क्रिकेट मैदान धमाधम निर्माणले तीव्रता पाएको छ। अहिले बत्ती राख्ने काम लगभग अन्तिम चरणमा पुगेको छ। अब राति पनि निर्धक्कसँग क्रिकेट खेलको मज्जा लिन पाइने भएको छ। ग्राउन्डको पिचलाई रङरोगन गर्ने काम भइरहेको छ। अब एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 बाट सुरु हुने भएको छ। 8 टिम मङ्सिर 1 देखि 27 गतेसम्म हुने एनपिएल यसपालि भने प्याराफिटमा बसेर खेलको मनोरञ्जन लिन सक्छौँ। जम्मा 10,000 सिट क्षमता भएको यो टियु क्रिकेट मैदान अहिले सरसफाइको काम धमाधम भइरहेको छ। 27 दिनमा एनपिएलको 32 खेल हुने छन् भने कुनै कुनै खेल बत्तीको उज्यालोमा पनि खेलाउने भएको छ। बत्तीको काम भने पुरै सिद्धिएको भने छैन। लाइट जडान गर्ने कम्पनीले भने एनपिएल अगाडि नै सिद्ध्याउने भन्ने प्रतिबद्ध गरेको छ, तर मुस्किल छ। जम्मा 6वटा खम्बामा 2वटा कामको मात्रै सिद्धिएको छ भने 4वटा भने बाँकी नै रहेको छ। पहिलो खेल जनकपुर भर्सेस काठमाडौँको हुनेछ। खेल 4 बजेबाट सुरु हुने भएको छ। मलाई यस्तै यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।